रासायनिक प्रतिक्रिया पाठको तेस्रो खण्डमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले नबुझेको कुराहरू कमेन्ट गरिदिनु होला, जसले गर्दा मैले तपाईहरुलाई बुझ्ने गरेर भिडियो बनाउन सक्नेछु। आज चाहिँ हामी रासायनिक प्रतिक्रियाको दरको बारेमा बुझ्नेछौँ। दर भन्ने बित्तिकै समयसँग सम्बन्धित हुन्छ है, बुझ्नुपर्ने कुरा। एकाइ समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने दरलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ। रासायनिक प्रतिक्रिया हुँदाखेरि प्रतिक्रियारत पदार्थहरू मिलेर उत्पादित पदार्थमा परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ। यसरी रूपान्तरण हुने जुन दर छ नि, एकाइ समयमा कति हुने, एक सेकेन्ड समयमा कति प्रतिक्रियारत पदार्थहरू उत्पादित पदार्थ भए भन्ने कुराको दर अथवा रेट हिसाब नै के हो, रासायनिक प्रतिक्रियाको दर हो। कुनै रासायनिक प्रतिक्रियाका दरहरू एकदम धेरै हुन्छन् भने कुनैका असाध्यै कम हुन्छन्, अथवा कुनै रासायनिक प्रतिक्रियाहरू छिटो हुन्छ, जस्तो अम्ल क्षार प्रतिक्रिया एकदम छिटो हुन्छ, यसको रासायनिक प्रतिक्रियाको दर धेरै हुन्छ, त त्यसैले यिनीहरूको रासायनिक प्रतिक्रियाको दर चाहिँ उच्च हुन्छ। कुनै रासायनिक प्रतिक्रियाहरू ढिलो हुन्छ, तिनीहरूको यो रासायनिक प्रतिक्रियाको दर चाहिँ असाध्यै कम हुन्छ। जस्तो खिया लाग्नु, फलाममा खिया लाग्न धेरै समय लाग्छ, यो ढिलो प्रक्रिया हो। र रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् त भन्दाखेरि एकमा उत्प्रेरक, दुईमा ताप, चाप, प्रकाश र सतहको क्षेत्रफल चाहिँ हाम्रो किताबमा दिएको छ। यसमध्ये उत्प्रेरक असाध्यै महत्त्वपूर्ण, इक्जामको हिसाबले उत्प्रेरकबाट प्रश्नहरू आउने गर्छ। रासायनिक प्रतिक्रियाको दर घटाउन वा बढाउन प्रयोग गरिने पदार्थलाई उत्प्रेरक भनिन्छ, क्याटालिस्ट भनिन्छ। यिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैन। जस्तो कुनै पनि रासायनिक प्रतिक्रियाको दर घटाउन कि घटाउन प्रयोग गर्ने भयो कि बढाउन प्रयोग गर्यो, तर तिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैन भने त्यस्तो वस्तुलाई भन्छ उत्प्रेरक भन्छ। रासायनिक समीकरणमा उत्प्रेरकलाई बाण चिन्हमाथि लेखिन्छ। जस्तो यो रासायनिक समीकरणमा बाण चिन्हभन्दा माथि उत्प्रेरक छ हैन, MnO2, यो चाहिँ के भयो, उत्प्रेरक भयो कि बाण चिन्हभन्दा माथि लेखिन्छ। सकारात्मक उत्प्रेरक र नकारात्मक उत्प्रेरक गरी उत्प्रेरक दुई प्रकारको हुन्छ। रासायनिक प्रतिक्रियाको दर बढाउन प्रयोग गरिने पदार्थलाई सकारात्मक उत्प्रेरक भनिन्छ भने रासायनिक प्रतिक्रियाको दर घटाउन प्रयोग गरिने पदार्थलाई नकारात्मक उत्प्रेरक भनिन्छ। सकारात्मक उत्प्रेरकका उदाहरणहरू भनेको म्याङ्गनिज डाइअक्साइड अनि V2O5, Fe, फलाम, यिनीहरू के हो, सकारात्मक उत्प्रेरकका उदाहरणहरू भए। त्यस्तै phosphoric acid H3PO4, phosphoric acid चाहिँ नकारात्मक उत्प्रेरकको उदाहरणहरू भयो। यो इक्जाममा असाध्यै महत्त्वपूर्ण छ। जस्तो कि एउटा समीकरण दिएको छ, पोटासियम क्लोराइडलाई टुक्राएर पोटासियम क्लोराइड र अक्सिजन बनेको छ। यो 2 है, यो 2 हुनु पनि 4 भएछ, यो मिस्टेक हो, यो 2 हो। त्यो अवस्थामा MnO2 ले चाहिँ यो रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ, त्यसैले यो MnO2 चाहिँ के भयो, सकारात्मक उत्प्रेरक भयो। त्यस्तै तलको हाइड्रोजन पेरोक्साइडलाई टुक्राएर पानी र अक्सिजन बनेको छ। यो अवस्थामा फस्फोरिक एसिड यो चाहिँ नकारात्मक उत्प्रेरक भयो, यसले रासायनिक प्रतिक्रियाको दरलाई घटाउँछ। रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने अन्य तत्त्वहरू पनि असाध्यै महत्त्वपूर्ण छ, जस्तो ताप। साधारणतया प्रतिक्रियारत पदार्थको तापक्रम वृद्धि गर्दा रासायनिक प्रतिक्रियाको दर चाहिँ बढ्छ, यो समानुपातिक सम्बन्ध हुन्छ। चाप पनि सेम हो, चाप बढ्दाखेरि रासायनिक प्रतिक्रियाको दर बढ्छ। अनि प्रकाश, सामान्यतया प्रतिक्रियारत पदार्थलाई प्रकाश वृद्धि गर्दा रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ। अर्को भनेको सतहको क्षेत्रफल, प्रतिक्रियारत पदार्थहरूको सम्पर्कमा आउने सतहको क्षेत्रफल वृद्धि हुँदा रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ। यो पनि सबै समानुपातिक सम्बन्ध हुन्छ, प्रत्येकको तापको, चापको, प्रकाशको, सतहको क्षेत्रफल। यहाँ प्रतिक्रियारत पदार्थको सम्पर्कमा आउने सतह भन्नुको जस्तो कुनै दुईवटा पदार्थहरू छ, दुईवटा पदार्थको जति धेरै भाग चाहिँ सम्पर्कमा आयो त्यति नै तिनीहरू छिटो रासायनिक प्रतिक्रियाको दर चाहिँ बढ्ने भयो। जस्तो उदाहरणको लागि डल्लो क्याल्सियम कार्बोनेटलाई प्रयोग गर्नुको सट्टा धुलो क्याल्सियम कार्बोनेटलाई प्रयोग गर्यो भने छिटो रासायनिक प्रतिक्रियाको दर चाहिँ हुने भयो, किनभने प्रतिक्रिया पदार्थको सतहको क्षेत्रफल चाहिँ बढ्छ, यसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ।